हाई एभ्रिवान, सजालो नमस्ते अनि गुड मर्निङ सम्पूर्णमा स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको आजको नयाँ भ्लगमा। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दै आजको भ्लग फेरि पनि सुरुवात गरिसकेँ साथीहरू। र आज विशेष महाशिवरात्रि र सुरुमै हजुरहरूलाई भन्न चाहन्छु ह्याप्पी शिवरात्रि। आज विशेष शिवरात्रिको दिन, भगवान शिव शङ्करको पूजा आराधना गर्ने दिन। सो गाइज, म पनि शिव शङ्करको लागि व्रत बसेछु। व्रत बसेको मात्र होइन, हामी जाँदैछौँ लमजुङ जिल्लाको करपुटार स्थित ईशानेश्वर महादेवलाई दर्शन गर्नको लागि हामी साथीहरू जाँदैछौँ। हजुरहरू को को बस्नु भएको छ शिवजीको लागि व्रत? म त व्रत बसेछु साथीहरू। आज हामी रातभरि बत्ती बालेर बस्नेछौँ शिव शङ्कर भोलेको लागि। आज चाहिँ जय भोले जय भोले गरेर नाच्ने दिन हो। भजन कीर्तन गरेर रातभरि हामी रमाइलो गर्नेछौँ साथीहरू। करपुटार पुगेपछि हजुरहरू सम्पूर्णलाई थाहा छ, मैले पहिलो पहिलोको भिडियोमा पनि अपलोड गरिसकेको छु। ईशानेश्वर महादेव चाहिँ लमजुङ करपुटारमा छ, एकदमै प्रख्यात छ। यो शिवरात्रिको दिनमा चाहिँ भव्य मेला लाग्छ ईशानेश्वर महादेव मन्दिरमा। सो कता कताबाट को आउँदै हुनुहुन्छ, हामी पनि जाँदैछौँ। आज राति चाहिँ रमाइलो गर्नुपर्छ साथीहरू, नत्र भए हामी निद्रा लाग्छ। हामी रातभरि बत्ती बालेर बस्नेछौँ, नाचगान भजन कीर्तन गरेर नाच्नेछौँ। हजुरहरू पनि को को आउनुहुन्छ आउनुहोला, र यदि आउनु भएको छैन भने मेरो भिडियो हेरेर हजुरहरू पनि इन्जोय गर्नुहोला। हाम्रो शिवरात्रिको मेला कतिको भव्य अनि सभ्य हुन्छ भनेर हजुरहरूले पक्कै पनि देख्न सक्नुहुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला। हाई लु साथीहरू, हाम्रो यात्रा सुरु भइसक्यो। अनि म चाहिँ यहाँ अन्नपूर्ण टोलमा आइपुगेँ। मेरो जोडा त्यहाँ कुरेर बसिरहेको होला सायद। अनि मैले चाहिँ यहाँ कार्टुन पनि ल्याएको छु। यो चाहिँ भरे दियो, यो भित्र दियो राखेर बाल्ने हो, किनभने हावा लाग्छ नि त। हावा लाग्यो भने दियो निभ्ने सम्भावना हुन्छ यत्तिकै राख्यो भने। अनि यो भित्र राख्यो भने त एकदमै सेफ हुन्छ। साथीहरूसँग यसो हेरिदिनु है भनेर त्यहीँ छोडेर कता कता डुल्न गए पनि हुन्छ। त्यसकारण मैले चाहिँ कार्टुन लिएर आएको। हाँ तोतामै राखेँ, मेरो जोडा यहीँ रहेछ। लु हिलो जोडा। ल है साथीहरू, मेरो जोडा र म चाहिँ भेट भइसक्यो। हामी दुईजना जाँदैछौँ। अब उता पुगेपछि को को साथीहरू भेट हुन्छ क्रमशः म हजुरसँग पेस गर्छु।
ल ल ल ल नुहेर
कोसँग बोल्या हो, कोसँग बोल्या हो?
हाई के बोकेर है
हेलो, के हो र त्यो साँचो कार्टुन?
काट्नु
ल मजाले हालेर रहेछ, गुड आइडिया। कस्तो राम्रोसँग
मोनिकाले हालिदिएको नि त।
हो।
अनि सबै सामान इचुरे अडिएजी है उच्चले
अँ कति मजा। ए मैले पनि त्यस्तो गर्नु पर्दो रहेछ है। मैले चाहिँ कार्टुन हातमै लिएछु, जोडाले मजाले झोलामा हालेर अनि त्यसमै सामानहरू राखिदिए रहेछ।
सबै थोकै म चुरेछ त्यही दुई दुई ल दिदी।
कति मजा भयो कि, सेप पनि भयो अनि कार्टुन है, सामान पनि। अरे ला
शिवरात्रि मेला जाम है शिवरात्रि।
जाम है जाम साथीहरू जाम, हामी त लाग्यौँ। कति रमाइलो हुन्छ भन्ने कुरा हजुरहरूलाई थाहै छैन, कति पो रमाइलो हुन्छ हाम्रो गाउँको मेला, शिवरात्रि मेला। ईशानेश्वर महादेवको जय हो,
जय होस्।
जय भोले भन्दै नाच्ने है भरे।
अनि त्यो रमाइलोले त्यो
लास्टै जाडो भयो कि मलाई त आमै।
हाल्नु पर्छ है।
यसरी नि के रातभरि बस्न सक्छ होला हौ, मलाई त डाउटै लाग्यो हो, सक्दैन होला हौ आज त। पोहोरतिर त यति धेरै साथीहरू भएको थियो, एकदमै रमाइलो भएको थियो। अहिले चाहिँ थोरै हुन्छ होला सायद हाम्रो साथीहरू।
राम्रो छ छैन।
एकदमै जाडो, एकदमै जाडो छ साथीहरू, एकदमै जाडो। दिन पनि त्यस्तो जाडो छ। अनि मैले धेरै कपडा लगाएको छैन नि त, अनि एकदमै जाडो भयो मलाई।
पुरै रेजी अनि
हामी चाहिँ यतिखेर ngolsio मायाको दोकानमा छौँ, फलफुल किन्नको लागि। थोरै माया ngolsioको दोकानमा उहाँ हुनुहुन्छ हाम्रो ngolsio माया, माया ngolsio।
माया ngolsioको दोकानमा
Hello ngolsio, एकदमै राम्रो राम्रो फ्रेस फ्रेस फलफुलहरू पाइन्छ। यदि हजुर पनि आउन चाहनुहुन्छ भने अमरसिंह यता नयाँ रोड अमरसिंहको, अनि यता साइडमा छ पार्कल्यान्ड हस्पिटल, पार्क लाइन के हो भन न नजाने मैले त, पार्क लाइन हस्पिटलको ठ्याक्कै अगाडि छ है साथीहरू, आउन सक्नुहुन्छ हजुरहरू पनि। हाम्रो ह्याप्पी भन्टुङ भुन्टुङ डे भन्छ, हामीले त किनिसक्यो। यो चाहिँ हाम्रो के भन्छ अरे आजको हाम्रो व्रतको प्रसाद, के प्रसादै भन्छ नि होइन, के के भन्छ अरे, प्रसादै हो। हामीले चाहिँ किनिसक्यौँ। हेलो नानी,
Happy Shivratri.
happy Shivratri, same to you, thank you.
उही ए चामल ऊ काशीमल मिलन
हो आमामा।
या
अनि यता छ मेरो जोडा। अहिले त हामी त साथी खोज्दै हिँड्ने हो कि, नत्र भए त तिनजना त झ्याउ हुन्छ है, रमाइलो हुन्न भन्नाले निन्द्रा लाग्छ नि त।
रविले नि जुड्का है।
अहिले सँगै बस्नु न, सँगै।
फोटो खिच्यो कि जाऊ फोटो आ ल खिचे त करे हम खिचे।
फोटो नि खिचिदिन्छु म सटरमा।
मन्दिर आइपुगे हैन त, तल मात्रै ट्राउजर लाखा जानु।
यस्तो जाडो भयो, ट्राउजर लाछ यस्तो के हात यी जोडाको जस्तो लाउनु पर्थ्यो, जाडो भयो नि नानी।
मन्दिर पुगे हैन त।
आज त बस त एकदम भिड होला है। ल हामी चाहिँ बसमा चढ्न लागेको। ल के हो रे, विश्वकर्मा बाबाले रक्षा गरून्।
जा भाइ जा,
खानि मम्मी त खोइ सिट।
त छैन हौ,
पछाडिको सिट खाली छ हेर्नु त।
कसरी बस्नु त? यो बच्चा काखमा ल्याइदिनु न, मिल्दैन।
आमा यो कता हो राख्नु, म लोट्छ।
बसेछ।
लु यसोमा चढिदिउँ र। ओके साथीहरू, हामी चाहिँ यतिखेर आइपुग्यौँ सगरावासमा। यहाँ चाहिँ एकछिन रुकेको छ बस। अनि मलाई एकदमै बोमिट आयो आज, एकदमै गाह्रो भयो। अघि गर्मी भएर, अघि जाडो भएर एकदमै धेरै कपडा लगाएको थिएँ, एकदमै उकुस मुकुस भयो। अहिले गर्मी पनि भइसकेको छ। अनि एकदमै बस लाग्यो आज मलाई, एकदमै गाह्रो भयो साथीहरू। आमा एकदमै गाह्रो भयो कि आजको यात्रा चाहिँ। घरमा त जान सक्दिनँ होला। हेर्नुहोस् घाम लागिसकेको रहेछ। मैले अस्ति नै भनेको गाउँ चाहिँ यो माथि हो, काउले भन्ने, यहाँबाट जान्छ है। आया मेरो त पेट बटारेर आयो, कति गाह्रो भयो साथीहरू। यस्तो खटरा बस, झ्याउ लाग्दो खटरा बसले गर्दा मलाई एकदमै पेट बटारो मेरो साथीहरू, गाह्रो भयो मलाई एकदम गाह्रो।
चुम्बले मम्मी चुमे
के चुमै कति धेरै हो के साधनहरू। आमा पोखरा फर्किसक्यो लु मान्छेहरू, हामी भर्खर मात्रै आउँदैछौँ। बाटो पनि कस्तो नपाएको कि के विधि हो साधन। आमामामा ल च्यापिन्छ कि के हो?
मान्छे भन्दा पनि धेरै होला यार गाडी त यार।
के पोखराको सबै साधन त करापुटारै आयो कि हो आज त।
गाडी उतै क्या है, त्यो ट्याक्सीहरू रोकेको थियो नि घुमाएर हो त्यहाँनिर।
यस्तो बाटो कति गाह्रो भइरहेछ। उहाँसम्म हेर्नु नि, तलसम्म यत्रो। आमामा के साह्रो हो साधन। नानी हेर्नु न, त्यो फागु पुन्नी मेला लाग्दसम्म लाग्ने ठाउँमा धरी यत्रो
ल ल यसो साइड छोडिदिनुहोस् न, जाम भयो।
अति भएछ क्या, अति।
यो यस्तो फोहोरमा कपडा देखा त।
के साह्रो भिड हो, my God. के भने हा? ओ प्रदीप, हेलो हेलो गाई, बोलाएको नि
हामीलाई नि नलिकन आउने।
आफूहरू मात्रै हो। लु लु, उतै पाउँछ होला, यहाँनिर।
उतै पाउँछ। यो टिपे नि हुन्छ फुपू,
हुन्छ, उता नि पाउँछ होला।
टिपे नि हुन्छ।
कति धेरै जानु फर्किसक्नु भएको रहेछ, हामी बल्ल मात्रै आउँदैछौँ। तर अहिले राम्रो व्यवस्था गरिरहेछ कि साधनहरूको, नत्र त यहीँसम्म ल्याउँथ्यो नि त जोडा, यहीँसम्म ल्याउँदा कस्तो हुन्थ्यो नानी। अहिले उतै राखेरहेछ, राम्रो व्यवस्था गरिरहेछ। ल, भक्तजनहरूको भिड यति धेरै छ, उता त कत्रो लाइन होला आमा, लाइन। त्यो उसबाट झर्ने कि एउटा छ नि बाटो हो, त्यहाँबाट झर्ने। बच्चाहरूलाई बोलाउने कुराहरू बच्चाहरूलाई। वा डलहरू कति धेरै हेर्नु साथीहरू, भिड कहाँ कहाँबाट कति मान्छे आइपुग्नु भयो रहेछ। हामी भर्खर आइपुग्यो भनौँ न, मन्दिरमै त आइपुगेको छैन। ए बेलपत्र त ठाउँ ठाउँमा पाउँदो रहेछ, धेरै नै सहजीकरण गरिदिनु भयो रहेछ अहिले।
हामीलाई देखि
तथा बेलपत्र पेटी रे। मान्छेको भिड के हो, मान्छेको भिड कति हो। ए मेरो दुईवटा साथीलाई खिच्नु पर्यो नि। ए आइपुग्यो है, फाइनल्ली आइपुग्यौँ हामी। मेरो यहाँ कार्टुन खस्छ भनेर मलाई एकदम डर छ, फेरि पोखराबाट यति दुःख गरेर ल्याएको कार्टुन के भएन।
के गरेछ र झोलाले?
अन्त हो दुईवटा छ त लाइन त फेरि
हो तर
यहाँ यो मैनी न पहिला
यही हो भि। अनि
होइन कि दुध
कतिवटा चाहियो? कतिवटा दिउँ? दुई तिनवटा, अब दुईवटा होला है।
यो भरि छ कि कति छ नानी? भरि छ?
पानी नि यहीँ छ। जल त गौरीकुण्डमा भरेर लैजानु न, गौरीकुण्डमा भरेर लैजानु न।
केमा भरेर लाने त नि
केमा भर्ने त फेरि? बोतल
बोतल?
ल्याउनु भएको छैन?
अह ल्याएन, यस्तो चुरो लानुपर्छ है हामी फर्किँदा
जल चढाउने भनेर यहाँ दुधमै मिसाछ नि त पानी। ए यसमा मिसायो हुन्छ होला है।
होला नि।
कति हो एउटाको? आफ्नो स्वइच्छाले दिनुहोस्। हँ?
ल दुध किनिसके
समातिँदै एकचोटि।
मैले, झन् उस नै लिनुपर्छ कार्टुन। यो ढुङ्ग्रोबाट यो यस्तो के अरे के भन्छ अरे योलाई, बाँसको है, बाँसको ढुङ्ग्राबाट चढाउँछ हामीले दुध चाहिँ, एकदम चोखो हुन्छ भन्छ नि त। ढोङ्ग्रो हो कि ढुङ्ग्रो हो? ढुङ्ग्रो हो, ढुङ्ग्रो। ढुङ्ग्रोबाट चलन छ, चढाउने चलन छ। ओ भक्तजनहरू, हामी चाहिँ लाइनमा उभिन सकेन, अनि यो बाटो अब ठाउँ रोज्न जाँदैछौँ। हेर्नुहोस् यति भिड छ कि, यति भिड छ कि, ओहो ओहो। बाल्ने होइन के?
हेर्नुहोस् त साथीहरू, यति विधि छ। जय महादेव, जय महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हामी आइपुग्यौँ हजुरको शरणमा। बसेर बत्ती बाल्ने टिकट खोज्न आएको साथीहरू, यति भिड छ, यति भिड छ। टिकट लिँदैछौँ हामी। बल्ल तल्ल टिकट पाउन सफल भए साथीहरू। म आमामा, यति टिकट पाउन कति गाह्रो के, टिकट पाउन कति गाह्रो। हेर्नुहोस् मान्छेहरू, आमामा छ्या, धुवाले के देखेको छैन, धुवा हो कि के हो? साथीहरू, हामी चाहिँ हाम्रो स्टल खोज्दै हिँडेछौँ। हाम्रो स्टल नम्बर 22 मा पर्यो। बल्ल तल्ल टिकट पाएँ। अब स्टल नम्बर 22 कता छ, कता छ? यति भिड छ, यति भिड छ, ओ my God, के गरी खोज्ने हो? के खाने के हुने अब खोइ? ए गाह्रो छ, एकदमै गाह्रो छ। आऊ हामीलाई, आऊ हामी त। ओ साथीहरू, गाह्रो भयो, एकदमै गाह्रो भयो। हामी चाहिँ हाम्रो स्टल नम्बर 22 पाएर पनि यहाँ बसिसक्यौँ हामी तिनजना। ल कतिको थकाइ ला, थकाइ भन्ने कि गर्मी भन्ने कि भिडभाड भन्ने कि के भन्ने, कस्तो झ्याउ भयो के। ए भिड यति धेरै छ कि, भिड यति धेरै छ कि दिगदार जस्तो भइसक्यो साथीहरू। अब के गर्नु है, भगवान्को दर्शन गर्न आएपछि झ्याउ मान्ने कुरा भएन। सो हेर्नुहोस्, भिड भन्नुहुन्छ भने यति छ कि, यति छ कि साथीहरू, के देख्दिनँ यो धुवाले गर्दा। हेर्नु साथीहरू, भक्तजनको भिड हेर्नुहोस्, यति भिड छ, यति भिड छ। आज महाशिवरात्रि, महाशिवरात्रिको अवसर पारेर सबै भक्तजनहरू कहाँ कहाँबाट आउनु भएको छ। बबल टी नै पाउँदो रहेछ। आमामामा, के हो यस्तो लाइन? ओ my God.
यसै गरी तनाव भानु 11 निवासी सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै हामीलाई रु 505 प्रदान गर्नुभएको छ। यहाँको परिवारमा सुख शान्ति समृद्धि छाइरहोस्, प्रगति उन्नति प्रगति भइरहोस्, हामी ईशानेश्वर महादेवसँग कामना गर्छौँ।
भक्तजनहरूको भिड हेर्नुहोस् है साथीहरू, हेर्नुहोस्। ओ my God, यस्तो छ। हामी चाहिँ लाइनमा पनि बसेको छैन, ठाउँ ओगटेर। ल भिड हेर्नु साथीहरू, करापुटार ईशानेश्वर महादेव दर्शन गर्नको लागि यति धेरै भक्तजनहरू आउनु भएको छ कि महाशिवरात्रिको अवसर पारेर। सो हाम्रो स्टल चाहिँ यहाँनिर हो। हामी चाहिँ आफ्नो स्टल कब्जा गरेर पनि बसिसक्यौँ, तर दुध चढाउन पाएको छुइनँ है। आज भक्तजनहरू यति धेरै मात्रामा हुनुहुन्छ, यति धेरै मात्रामा हुनुहुन्छ। म हजुरहरूलाई सकेसम्म र भ्याएसम्म शिवरात्रि मेलाको महिमा के कस्तो हुन्छ त नि हाम्रो करापुटार ईशानेश्वरको भनेर देखाउँदैछु साथीहरू। हेर्नुहोस्, यति हुन्छ कि यति हुन्छ, मैले बयानै गर्न सक्दैन। मैले बिहान भर्खर भ्लग स्टार्ट गर्ने बेलामा पनि भनेको थिएँ हजुरहरूसँग होइन, यसको बयान पनि गर्न सक्दैन कि साथीहरू। हेर्नुहोस् न, यति प्रख्यात छ कि, यति प्रख्यात छ कि ईशानेश्वर महादेव। ओके साथीहरू, यतिखेर भने म यता पोहोर हामी बसेको ठाउँतिर आइपुगेँ, किनभने यता शिवलिङ्ग 108वटा शिवलिङ्गहरू पनि छ। म त्यो हजुरहरूलाई देखाउन मन लाग्यो। अनि यता अलिकति शान्त पनि रहेछ, किनभने उता हामीतिर त त्यो पूजा गर्ने भक्तजनहरूको यति भिड लागेको छ, धुवाँ धुवाँ भएर कस्तो गाह्रो भएको छ। यता भने अलिकति शान्त नै रहेछ साथीहरू। सो म चाहिँ यता आउन मन लाग्यो, हजुरसँग पनि सेयर गर्न मन लाग्यो। हामी सबभन्दा सुरुमा यो महादेवको मन्दिरमा दुध चढाएर यसरी, यो चाहिँ पार्वतीको, यसो गर्दा गर्दा हामी उता गणेशको मन्दिर जानु छ। तर हामीले एउटा के पनि गरेको छैन साथीहरू। 22 नम्बरको स्टल पाएँ अनि त्यहीँ बसिरहेको हामी, के गरेको छैन, दुध चढाएको छैन, दुध जल के चढाएको छैन साथीहरू। हामी चाहिँ एकदमै भिड भएको कारणले के गर्न सकिरहेको छैन साथीहरू, यतिकै बसिरहेको छ मेरो साथीहरू। म चाहिँ साथीहरूले छोडेर एकछिन यहाँ आएको। महाशिवरात्री मेला 108 धारा श्री ईशानेश्वर महादेव मध्य क्षेत्र विकास समिति मध्य नेपाल 8 मध्य नेपाल 7 करपुटा लमजुङ भनेर देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यता चाहिँ 108वटा धारा छ, म हजुरहरूलाई सेयर गर्छु भनेको, तर यति भिड छ साथीहरू, यति भिड छ। यहाँ दान पेटीको पनि देखिरहेको छु साथीहरू मैले, हेर्नुहोस् 108को धारा। आमा हाम्रो अध्यक्षज्यू त्यहाँ हेरिरहनु भएको छ, हाम्रो अध्यक्षज्यू। वाउ, हेर्नु साथीहरू, हेर्नुहोस् 108वटा धारा। यहाँको पानी छोयो भने चाहिँ पवित्र हुन्छ अरे। जति पनि भक्तजनहरू आउनु भएको छ नि यहाँ, त्योहरू चाहिँ 108वटा धारामा नुहायो भने चाहिँ पवित्र हुन्छ अरे भनेको सुन्नमा आएको छ है साथीहरू। हामी पोहोर यहीँ बसेको थियौँ, यहीँ नजिकै, एकदमै सजिलो थियो, शान्त पनि थियो। तर अहिले एकदमै स्टल नम्बर धेरै नै लास्ट लास्टतिर पऱ्यौँ हामी। हेर्नुहोस्, वाउ वाउ, यता खेल मैदान पनि छ, रोटेपिङ हाम्रो भाषामा चाहिँ, नेपाली भाषामा चाहिँ रोटेपिङ भन्ने चलन छ। भोलेनाथ की जय हो, जय भोलेनाथ। सबै
उपायको लागि र सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 505 प्रदान गर्नुभएको छ। यहाँको मन पनि ठिक रहोस्। धेरै धेरै धन्यवाद।
साथीहरूले छोडेर म चाहिँ डुल्दैछु है साथीहरू। कहाँ के रहेछ, को को कहाँ कहाँ रहेछ साथीहरू, चिनेको साथीहरू छ कि छैन होला, को को आउनु भएको छ कहाँ कहाँबाट, कतै चिनेको साथीहरू पनि भेट्न सक्छ, भेटिन्छ कि भनेर म चाहिँ यसरी घुम्दैछु है। सबैजना यसरी बसिसक्नु भएको रहेछ। हेलो, को को आएको? जयन्तीहरू आएन हो? पोहोर त आएर बालेर गएको थियो कि है? ए आएन, बालेर बस्यो नि है। यो टिकट काटेर बसेको हो। हामी त उता मन्दिरको उतानिर परेछ, मन्दिरको ठ्याक्कै पछाडि परेछ के। तर म चाहिँ एक्लै घुमिरहेको हेरेर है। बाल्ने हो, राति घुम्न आउँछ है। चिनेको साथी भेट्छ भनेको त नभन्दै भेटिरहेको के, सरी भेटिरहेको के साथीहरू। मैले त हेरेको पनि थिएन है, बाटो हेरेर हिँडिरहेको थिएँ, तर साथीले नै बोलायो बिचरा। बसिसकिरहेछ साथीहरू। साथी मेरो साथी, बचपनको साथी। यता हेर्नुहोस्, बाल उद्यान खेल मैदान भनिदिन्छु म त, के हो थाहा छैन तर खेल मैदान भनिदिन्छु। ओ यहाँ त पकौडा पापडाहरू पाउँदो रहेछ नि यहाँ। वाउ वाउ, खानेकुरा कति मिठो नभए नि होला जस्तो रहेछ त। आमामा, सेफाली वाउ, आफूले खान हुन्न आज, त्यो मिठो होला जस्तो। अनि त साथीहरू यता त यस्तो पो पाउँदो रहेछ, म त घुमेकै थिएन नि त, पोहोर परारतिर त हामी त घुमेकै थिएन, घुम्नै थिएन। यता दुध चढाउँथ्यो, बस्थ्यो, त्यहाँबाट अनि बसेर बत्ती बाल्थ्यो, दुध चढाउँथ्यो। अनि रिङ हान्ने ठाउँ पनि रहेछ यहाँ, यता पो रहेछ रमाइलो त। वाउ, यस्तो रमाइलो रहेछ नि यता त। ए स्पाइरल अरू नि पाउँदो रहेछ, एग रोल सेन्टर रे, एग रोल नि पाउँदो रहेछ, भोलि खान आउनुपर्छ। यहाँ चाहिँ गुरुङ मगरहरूको गहना पनि पाउँदो रहेछ है साथीहरू, हेर्नुहोस्। 350मा जुत्ता, कति सस्तो हो त। वाउ, साइड ब्यागहरू
साइड ब्याग हो 150मा।
150। आमा यस्तो भाउ घटिदिएको साइड ब्यागको, अचम्म छ। धेरै पछाडि आएछु साथीहरू, म त मेरो साथीहरूबाट म धेरै पछाडि आएछु। के साह्रो पहेँलो भएको कि बाहुनीहरू त, आमा हेर्नुहोस् न कति धेरै। यो स्टल नम्बर 20 रहेछ, हामी चाहिँ स्टल नम्बर 19 ए 22मा छौँ। फेरि आइपुगेँ म स्टल नम्बर 22 निर। मेरो साथी दुईवटा कतिको आतेर ला हौ, बेसरी आतेर ला, डुल्न जाऊँ। समय कति बितिसक्यो साथीहरू, तर पनि भक्तजनहरूको घुइँचो एकदमै छ। हामीले अहिलेसम्म पनि दुध चढाएको छैन। सो अब चाहिँ हामी दुध चढाउनलाई एकदमै तमतयार अवस्थामा छौँ। यो चाहिँ हाम्रो फुल र ध्वजा, अनि यो मेरो साँझबत्ती, यो राति बाल्ने बत्ती भइहाल्यो। अनि यहाँ चाहिँ हाम्रो दुध र बेलपत्र पनि सुकिसकेछ, दुध पनि सुकिसक्यो होला सायद। यो चाहिँ अनि मेरो भगवान्लाई चढाउने सरदामाहरू यसरी तयार गरिसक्यो मैले। अब एकछिनमा हामी जाँदैछौँ साथीहरू। एकदमै भिड भएको कारणले चाहिँ हामी यतिकै बसिरहेछौँ, तर भिड जतिको त्यति छ, जतिको त्यति छ, कति पनि घटेको छैन। तर हामीलाई लाग्यो कि यसरी बसिरहेर त हुँदैन, हामी पनि चढाउनुपर्छ, किनभने समय निकै नै बितिसकेको छ साथीहरू। सो अब हामी चाहिँ जाँदैछौँ हामी दुध जल बेलपत्र चढाउनको लागि। मन्दिरको एकदमै नजिक आइपुग्यौँ, तर भित्र पस्न पाएन है साथीहरू, यस्तो बिजोग छ।
जानु त ऊ चाहिँ पुलिस टिमले बिना नि है हामीले हो।
हामी शिवजीलाई दर्शन गरेर अब जाँदैछौँ पार्वतीको थानतिर। हेर्नुहोस् न साथीहरू, यति भिड छ, यति साँझ भइसक्यो, तर यति भिड भएको कारणले हामी अहिलेसम्म पनि के काम भ्याएकै छैन हामीले। अब साँझबत्ती बाल्ने बेला नै भइसक्यो, ऊ नाचिसक्यो सबैजना भजनमा।
फेरि रिसाउने
के साह्रो भिड हो, के साह्रो भिड हो। लो है लो, के वर माग्ने हो। कति रमाइलो भइरहेछ उहाँ। ल हामी सबैको तर्फबाट यही हो है, पार्वतीलाई कपडा। हामीले महादेव र पार्वतीलाई दर्शन गरिसके। अब हामी जाँदैछौँ गणेश थानतिर। हेर्नुहोस् अहिले यो बाटो पनि यस्तो दामी बनाएको रहेछ साथीहरू। अनि तोरी कारापोटारको तोरी। नानी कस्तो भिड भएको के है, टाउको दुख्यो अनि पूजा गरेको जस्तो नि भएन कि, मन एकदमै सन्तुष्ट,
अलि कस्तो कस्तो लाग्यो है।
एकदमै आनन्दपूर्वक गर्न पाए पो हुन्छ। हेलो, ओहो नि भयो। ल चुमल पनि यो जम्मै यसलाई खालि तोथी।
अनि
बिचरा राम्रोसँग दिए नि हुन्थ्यो नि त फेरि। के
भरे उठाउने यो
भरे उठाएर लान्छ नि तिनीहरूले, भोलि बिहान हो, भोलि बेलुकातिर उठाउँछ होला नि। पहिले प्लास आएँ,
मैले धन्न मजा लगाएर आएँ भाइ।
पानी नपरे नि हुन्थ्यो कि मेन त।
तिमीले आउन, रामकृष्णले गराइदिनुहुन्छ सरले। एउटा तिरपाल ल्याएर कतिलाई पुग्छ?
यो हो हाम्रो गणेश थान। हामी गणेश थानको एकदमै नजिक आइपुग्यौँ।
आमो आमा
साधु सन्त पनि भन्दा चुमले म नानी साँच्चै। दान पेटीको कति धेरै हो, हुन त अझ त धेरै बस्छ होला कि दान पनि। ओम गणेशाय नमः, गणेशाय नमः, गणेशाय नमः। ओम गणेशाय नमः नमः। ओम गणेश गणेश की जय। गणेश आज कति सिँगारिएछ, कति राम्रो भएछ गणेश आज। यस्तो पिपलको बुटमुनि छ गणेश। ल लान रोजा ए जाने मुदी त छड्दा मछड्ले।
बहिनी लाइनमै जाऊँ न।
लु लु यो अरे लु यो लाइनमै जाने। हामी ज्ञानी भक्तजनहरू हो है। ज्ञानी भएर यति साँझ परिसक्यो थाहा छैन होइन। ज्ञानी भक्तजनहरू हामी तिनजना चाहिँ ज्ञानी भक्तजनहरू है साथीहरू।
ओम गणेशाय नमः।
ओम गणेशाय नमः, ओम गणेशाय नमः। जय गणेश जय गणेश जय गणेश देव, माता ज्योति पार्वती पिता महादेव भनेर गाउनु पर्यो। यता चाहिँ मिदिम सललले सलल बगिरहेको छ। फाइनली गाइस हामीले चाहिँ सबै भगवान्हरूलाई दर्शन गरिसके, शिव पार्वती गणेश सबैलाई दर्शन गरिसके। एकदमै मन आनन्द भयो। आजको दर्शन चाहिँ एकदमै हातरमा गरियो, तर पनि एकदमै मन आनन्द भयो, किनभने पूजा गर्नु पायो नि त। सो एकदमै मन आनन्द भयो साथीहरू। ल साँझ पनि परिसक्यो, हामीले बल्ल मात्रै दर्शन गरेर भ्याइसक्यौँ।